नील वाराही मन्दिर ऐतिहासिक सहर तिगानीको उत्तरी क्षेत्रमा अवस्थित छ। यो बालकुमारी मन्दिर हो, जुन काठमाडौँ उपत्यकाका चार बाराही मध्ये एक मानिन्छ। मन्दिरभित्र एउटा प्राकृतिक ढुङ्गा छ जसले नील बाराहीलाई प्रतिनिधित्व गर्दछ। यस मन्दिरमा छाना छैन, जसले गर्दा यसलाई एउटा विशिष्ट मन्दिर बनाउँदछ। भनिन्छ कि राजा विक्रम सेनको शासनकालमा तान्त्रिक तरिका अपनाएर यो देवताको स्थापना गरिएको थियो। नील वाराही मन्दिर बाहेक यसको परिसरमा अष्टमातृका, भैरव र अन्य मूर्तिहरू छन्। यसबाहेक यो प्रमुख स्थान हिन्दू र बौद्ध दुवैका लागि महत्त्वपूर्ण छ। यसैबीच धेरै मानिसहरूले यस मन्दिरलाई धनबाराहीको रूपमा पनि पूजा गर्दछन्। यस मन्दिरबाट एउटा पालकी सिन्दुर जात्रामा भाग लिन तयार पारिन्छ, जहाँ तीन आँखा र चार हात भएको नीलबाराहीको मूर्ति अलग्गै राखिन्छ। यद्यपि उनको यो मूर्ति सधैँ देओछेमा रहन्छ। यसबाहेक पौराणिक नील वाराही नृत्य पनि यस मन्दिरसँग नजिकबाट सम्बन्धित छ। यो मन्दिर धेरै उचाइमा छ र त्यहाँबाट माथि जाने बाटोमा सानो जङ्गल छ। त्यसैले यो स्वाभाविक रूपमा स्फूर्तिदायी ठाउँ हो। यहाँ पिकनिक स्पट पनि छ। यो विशेषताहरूलाई ध्यानमा राख्दै नगरपालिकाले यसलाई इको पार्क बनाउने व्यवस्था गरेको छ, जहाँबाट काठमाडौँ उपत्यका साथै चाँगुनारायण मन्दिरलाई धेरै दृढतापूर्वक देख्न सकिन्छ। बोडेमा देवताहरूलाई प्रसन्न पार्न जिब्रो छेड्ने शताब्दीौँ पुरानो परम्परा आज पनि कायम छ। मल्लयुगमा काठमाडौँ उपत्यकामा बोडेको बस्ती नील वाराही जङ्गल नजिकै शङ्खकोटमा अवस्थित थियो। नेपाल सम्बत 777 मा हर्षवीर थन्जुले बनाएको प्राचीन ढुङ्गाको धारामाथिको शिलालेखले बस्तीलाई बुदे भनेर उल्लेख गरेको छ, जहाँ बुले समतल भूमि र देले सहरलाई जनाउँदछ। यसरी यसको समतल भूमि र खेतबारीहरूको नामबाट बुदे नामकरण गरिएको हो। मूल बुदे बस्ती काठमाडौँ उपत्यकाका चार बाराहीहरू मध्ये एक तान्त्रिक देवता नीलबाराहीको संरक्षणमा थियो, जसका अलौकिक सेवकहरू भूत, पिशाच, ख्याक मानिसहरूसँगै खेती गर्थे र उनीहरूलाई मद्दत गर्थे। तर चाँडै नै भूतप्रेतहरूले स्थानीयहरूलाई डराउन थाले। सम्पूर्ण बस्ती 1 किलोमिटर टाढा हालको बोडे स्थानमा सर्न बाध्य पारे। यद्यपि तिनीहरू बसाइँ सरेपछि पनि भूतप्रेतहरू रोकिएनन्, जसले गर्दा स्थानीयहरूले वैद्य धामी खोज्न थाले। तिनीहरूले चाँडै देवपाटनमा बन्धुदत्त कर्माचार्यका छोरा भीमदत्त कर्माचार्यलाई भेटे। भीमदत्त बोडे आएर सबै ठाउँमा तान्त्रिक पासोहरू बिछ्याए र एक महिनासम्म खेतमा काम नगर्न सल्लाह दिए। एउटा ख्याक पश्चिम ढोकाबाट बोडे आइपुग्यो र भीमदत्तको तान्त्रिक पासोले त्यसलाई भित्र पस्नबाट रोक्यो। नीलबाराहीको दाहिनेतर्फको द्वारपालले निस्केको ख्याकलाई पक्राउ गर्यो। ख्याकको लामो कपाल काटियो, उसको लामो जिब्रोलाई फलामको सुईले छेडियो र उसलाई सहर वरिपरि घुमाइयो। ख्याकले गाउँलेहरूलाई उसलाई जान दिन आग्रह गर्यो र बदलामा ऊ कहिले पनि बोडे फर्केर दुःख नदिने बाचा गर्यो र ऊ प्रत्येक वर्ष एउटै समयमा 7 पटक आफ्नो जिब्रो छेड्न तयार भयो।
उसले बोडेका सबैलाई महामारी, भोकमरी, भूकम्प, अत्याधिक वर्षा वा खडेरीबाट बचाउनेछ र उसले बोडेका मानिसहरूलाई सशक्त बनाउनेछ भनेर बाचा गर्यो। तर ख्याक नील बाराहीको सेवक भएकाले भीमदत्त र बोडेका मानिसहरू बिरामी पर्न थाले। नील वाराही आफै भीमदत्तको सपनामा आफ्नो रिस व्यक्त गर्न देखा परे। स्थानीयहरूले क्षमा पूजा गरे र ख्याकले आफ्नो बाचा पूरा गरे र स्थानीयहरूलाई आफ्नो जिब्रो छेड्न 7 वर्षसम्म फर्के। त्यसपछि भीमदत्तले बोडेका मानिसहरूलाई परम्परालाई निरन्तरता दिन अनुरोध गरे। यसरी भक्तपुरमा वार्षिक बिस्का जात्राको एक भागको रूपमा आयोजना गरिने जिब्रो छेड्ने जात्राको जन्म भयो। नील वाराही र बोडेसँग सम्बन्धित केही जानकारीहरू यस भिडियोमा मैले प्रस्तुत गरेँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गरिदिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आजलाई बिदा हुन्छु। नमस्कार।